एन्फालाई नै हटाइदिएको फिफाले भन्दाखेरि मलाई चाहिँ साह्रै दुःख लागेर म यहाँ बोल्न आएकी छु। र अब अरू जति पनि खेलकुदका सामग्री छ त्यसलाई चाहिँ सरकारले एकदमै कन्टिन्युटी दिन म ध्यान आकर्षण गराउन चाहन्छु। क्रिकेटका छन्, हरेक अरू अरू खेलहरू छ, अब त्यो खेलहरूबाट पनि वञ्चित नहोस् हाम्रो बालबालिका। र यो फुटबल भनेको चाहिँ अब संसारले वर्ल्ड कपको हेर्ने अहिले हेरिरहेको छ। वर्ल्ड कपकै बेला हामीलाई चाहिँ आउट गर्नु भनेको योभन्दा हाम्रो बेइज्जत के होइन, देशको राष्ट्रको बेइज्जत हो। त्यसले गर्दा यसलाई चाहिँ पुरानो सरकारले गल्ती गरे गरे, अब नयाँ सरकारले चाहिँ यसलाई चाहिँ तुरुन्त यसलाई चाहिँ यथाशीघ्र उनीहरूसँग के एग्रिमेन्ट थियो त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने र हरेक खेलहरूलाई चाहिँ एकदमै ध्यान दिएर के अरे कुनै पनि करप्सनका कुनै पोलहरू नआउने किसिमले चाहिँ अगाडि बढ्नु पर्यो भन्ने चाहिँ म शिक्षा तथा खेलकुद मन्त्रीलाई मेरो चाहिँ एकदमै कडा ध्यान आकर्षण गर्न चाहन्छु।
जस्तो यो बिचमा राष्ट्रिय खेलकुद परिषद र यो फिफा यो एन्फाको चलिराखेको थियो र यो वर्ल्ड कपमा फिफा अध्यक्ष र महासचिव जाँदाखेरि अध्यागमन विभागले राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा पासपोर्ट कालो सूचीमा राखेको भनेर जान नदिइसकेपछि फिफाले तेस्रो पक्षको हस्तक्षेप अर्थात् सरकारको हस्तक्षेप भन्यो। अब एन्फा प्रतिबन्धमा परेपछि त कोर्ट सरकार या त सरकारको हातमा आइपुग्यो बल। अनि तपाईँहरू आफै सरकारमा बसेर यो प्रतिबन्धमा पुग्नेसम्म अवस्था सिर्जना गर्नुभयो। विगतलाई देखाएर उन्मुक्ति पनि नपाइएला नि त।
अब विगतलाई देखाएर विगतदेखि नै झगडेको थियो, मैले त अहिलेदेखि होइन विरोध गरेको। मेरै छोरी जेनिफर ऊ के अरे स्ट्राइकर हो, उसलाई चाहिँ उसको ठाउँमा चाहिँ विङ्गर पठाउने गर्थ्यो पहिल्यैदेखि। यो सरकार आएको त धेरै भएको छैन नि। मैले यो म कसैलाई दोष दिन चाहन्न, यो चाहिँ गलत भइरहेछ, अब गलत नहोस् भन्न चाहन्छु, गलत नहोस् भन्न चाहन्छु।
अब सरकारले यसको पहल कदमी गर्नु पर्ला, पहल कदमी गर्नु पर्ला नि त।
किनभने मैले कति खेलाडीहरू मकाउमा मैले भेटेको छु, विभिन्न ठाउँमा खेलाडीहरू भाँडा माझेर बसेका छन् र त्यस्तो नहोस्, यस्तो के अरे पक्षपात चाहिँ नहोस्। स्ट्राइकर ठाउँमा चाहिँ विङ्गर पठाउने, मिडफिल्ड खेल्नेलाई को ठाउँमा चाहिँ स्ट्राइकर पठाउने, अनि यसरी चाहिँ आफ्नो मान्छे भर्ती गर्ने काम चाहिँ अहिलेको सरकारले चाहिँ त्यो तोड्नुपर्छ र यो के अरे म कडा यो ध्यान आकर्षण गर्न चाहिँ अनुरोध गर्दछु। धन्यवाद।